दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् र यो भिडियो हेर्नुहोस्। अहिले नै जमिन र सरकारको कार्यप्रति के कस्तो भइरहेछ, देशभरबाट हरेक आन्दोलनदेखि लिएर हरेक विमतिहरू आइरहेका छन्। एकैछिन यो दृश्य हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस्।
बसेको त्यहाँ 25 30 वर्षबाट बसेको हो नि त, हिजो गरेर त बसेको होइन नि त। होइन, उठाउन मिल्छ ल, उठाए पनि आएर हामीलाई चाहिँ आएर के भन्नुपर्छ, तिम्रो 10 लाख खर्च भने 1 लाख दियोस् न, हामी बोकेर जान्थ्यौँ नि त। ल्याएर कहीँ नभएको 2025 पुलिस ल्याएर हामीलाई तानाशाही, बच्चाहरू अझै डराउँछ, डर त थुक्छ बच्चाहरू रुन्छ।
विस्थापितहरूलाई काठमाडौँको एउटा कुनै होटलमा राखिएको रहेछ 10-20 को सङ्ख्यामा। त्यहाँ चाहिँ मिडिया सोझै जान पाइरहेछ होटलमा।
होटलमा।
त्यहाँ के देखाइरहेछ, हामीले त कोही हातले खाने बानी परेको, हामीले त चम्चाले खान पाइरहेछौँ। वाह भाइ, कमेन्ट सेक्सनभरि वाह भाइ। अर्को के भन्छन् भने हाम्रो त डेली बेडसिट चेन्ज भइरहेछ। मिडल क्लासलाई लाग्छ वाह कति राम्रो काम गरे हो, वाह वाह भयो नि त। त्यो होटलमा जहाँ स्थिति ठिक छ, 10-20 जनाको सङ्ख्या राखिएको छ, त्यहाँ चाहिँ सरकारद्वारा प्रायोजित मिडिया गएर सबै कुरा राम्रो देखाउने। अनि होल्डिङ सेन्टरमा एउटै टेन्टभित्रमा सासू ससुरा बसिरहेछ।
ठाउँमा आउनु रहेछ छैन नि त।
भनेपछि बाँदर लखेट्यो भने तपाईँ गाउँ जान तयार हुनुहुन्छ?
किन दुनियाँ मान्छे जान्छ, सुविधा होइन, शिक्षा सबैलाई भोट दिएको, हाम्रो भोट कि फिर्ता दियोस् कि हामीलाई बस्नु दियोस् कि हामी आन्दोलन गर्ने छाती छाप्छु, सुकुम्बासीबाट छाती छाप्छु त भनेको थियो त, किन भन्यो, किन भन्यो? आज
नेपालका नागरिक हुन् नि। आज टिबेटियनले बास पाउने, यहाँ रोहिङ्ग्याले बास पाउने, हिजो भुटानीले बास पाउने, यहाँ घर बनाएर राख्यो। आज नेपालीले बास नपाउने।
अब यो भन्दै गर्दा आरोप लाग्छ क्या तपाईँले सुकुम्बासी उचालेर राजनीति गर्न खोजेको
मैले राजनीति
आदरणीय दर्शकहरू, यदि उठाउने नै हो भने नेपालमा 10 लाख व्यक्तिहरू प्रत्यक्ष असरमा पर्नेछन् भने लगभग 10,000 घरहरू 50 लाख जनजीवनलाई असर पार्नेछ। 10 लाख घरहरू यस्ता छन् जुन च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक। सामान्य व्यक्ति लिएर नेतासम्म, व्यापारी र ठुला बडासम्मको छ। अहिले केपी खनालको पनि चर्चा परिचर्चा आएकै छ। त्यस कारणले यो सरकारले ऐलानी जमिनलाई अहिले भुइँचालो ल्याइरहेको छ नेपालमा। आदरणीय दर्शकहरू, ऐलानी जग्गा के हो र कसरी बस्यो र अहिलेको बालेनको सरकारले ऐलानी जग्गालाई के गर्दैछ, यसको
हामी पालमा थियौँ, सामान चाहिँ पालमै छ। अस्तिबाट चाहिँ कोठामा बसेको छौँ भनौँ न।
होल्डिङ सेन्टरमा, होटल लजरमा राखेको छ भन्दैछन्।
हामी के को होल्डिङ, गोली गोठालेर कतिको होल्डिङ, कोसँग कनेक्सन गर्नु हामी होल्डिङ, कोसँग चाहिँ हामीले कनेक्सन कहाँ होल्डिङ? एकजना साथी कहाँ कहाँबाट पुग्यो अरे, उनीहरूले त कोठा भने नि मैले, ऊ ननिक्लिनु भन्छ अरे क्या, निक्लिनु दिन्न अरे।
तपाईँ साथी चाहिँ बस्नुहुन्छ, उहाँलाई चाहिँ निक्लिन दिनुहुन्न अरे है?
अहिले मात्रै भयो यहाँ आन्दोलन छ भन्दा निक्लिनै दिँदैन भन्दै थियो।
तपाईँ चाहिँ वास्तविक सुकुम्बासी त पर्नु भएन नि दिदी, हजुरले आफै भन्नुहुन्छ।
परिन होइन कुरा ल, के वास्तविक सुकुम्बासी म परिन, हाम्रो त्यो माग पनि होइन, हामी अव्यवस्थित हो नि त। हाम्रो गाउँमा जाऊ न, त्यो गाउँमा गएर बाँदर निर्मूल गरोस् न, हामी गएर खेती गर्छौँ। आज हाम्रो खेती योग्य जमिन सारा बाँदरले खाएर हामी सरसर पस्नु परेको छ, छोराछोरी पढाउनु परेको छ, हस्पिटल खोल्दैछ, स्कुल खोल्दैछ, हामीले के यहाँ आउनु रहेछ, अर्को ठाउँमा आउनु रहेछ छैन नि त।
भनेपछि बाँदर लखेट्यो भने तपाईँ गाउँ जान तयार हुनुहुन्छ?
किन दुनियाँ मान्छे जान्छ, सुविधा होइन, शिक्षा होस्, स्वास्थ्य होस्।
के गर्नुपर्छ भने वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्नै पर्छ र कुनै पनि व्यक्तिलाई त्यसको व्यवस्थापन गर्नुपर्छ। कसरी भनेपछि त्यसको ओगटेको छ कसरी, जुन बाटोघाटो, नदीनाला, वन क्षेत्रदेखि लिएर खेतीयोग्य जमिन जुन प्रति कहाँ कस्तो छ त्यसको सबै जुन जनतादेखि लिएर सबै प्रत्यक्ष व्यक्तिदेखि लिएर सबैजनासँग राय सल्लाह लिएर एउटा निष्कर्ष निकाल्नुपर्छ।
आज कोही बोल्ने? म अहिले पनि भन्छु, अघोषित सैनिक शासन हो। स्थिति ल्याउनलाई गरिब खेद्नलाई रहेछ नि त। र नेपाली सेनाले के बुझ्नुपर्छ भने नि, अन्तिम भनेको सेना जानुहोस् के हुन्छ, छिमेकीलाई चिडियाएर।
सम्पूर्ण नाले पनि यो भिडियोमा पाउनुहुनेछ। आदरणीय दर्शकहरू, ऐलानी जमिन भनेको न त व्यक्तिको न कसैको हो, यो सरकारी जग्गा मानिन्छ। किनभने सरकारको नाममा पनि छैन र व्यक्तिको नाममा पनि लाल पूर्जा हुँ।
Watching this video will meet.
एउटै टेन्टभित्रमा छोरा बुहारी बसिरहेछ, एउटै टेन्टभित्रमा चाहिँ नाति नातिना बसिरहेको छ। त्यो स्थिति त्यही हामी जाने बित्तिकै त्यहाँ झगडा सुरु भयो कि हामीलाई यस्तो स्थितिमा राखिएको छ भनेर। र त्यो भन्दाखेरि चाहिँ त्यहाँको मान्छेहरू आएर थर्काउने, नगर प्रहरी आएर थर्काउने, थर्काउँदो रहेछ नि त।
थर्काउँछन् पनि।
केसम्म भनिएको रहेछ भने, सुकुम्बासी न हो, धेरै कुरा थाहा त हुँदैन, केसम्म भनिएको रहेछ भने काम गर्न सक्ने मान्छेहरू चाहिँ कामै गरी खाँदाखेरि यहाँ किन बस्नु पर्यो, यतिसम्म भनिएको रहेछ। हामी काम गर्न चाहन्छौँ किनकि पुरुषहरूले काम त गर्छन्, सुकुम्बासी बस्ती भए पनि पुरुषहरूले त काम गर्छन्, अल्दो त्यहाँ अरू धेरै समस्याहरू छ। उनीहरूलाई केसम्म भनिएको रहेछ भने काम गरेर खान सक्ने मान्छेले किन बस्नु यो
छ। हाम्रो त्यो एरिया त्योमा 4-5 हजारसम्म होइन, हाम्रो 700-800 घर छ। अब भोलिबाट सुरु हुन्छ। आज फर्स्ट डे हाम्रो त्यति म्यासेज आएन।
भोलि चाहिँ आन्दोलन कस्तो हुन्छ भोलि, कुन स्वरूपमा हुन्छ भोलि?
अब हेर्दै जाने भोलिबाट आउनु खिच्नु थाहा हुन्छ, भोलिबाट थाहा हुन्छ, जस्तो पनि हुनसक्छ।
ठुलो आन्दोलन हुन्छ।
के आन्दोलन ठुलो सानो हुन्छ र सानैबाट सुरु हुन्छ नि।
के तपाईँ आन्दोलनको नेतृत्व चाहिँ कसले गर्दै हुनुहुन्छ?
हाम्रो सबैजना सुकुम्बासी, हामी अव्यवस्थित सबैजना, हाम्रो नेतै छैन, छैन हाम्रो नेता छैन।
सबैजनाले कि कुनै नेताको नेतृत्व हो?
हाम्रो नेता रासपाले चाहिँ हामीलाई देखाइदिइहाल्यो, छैन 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 छैन। रासपालाई भोट दिएको, हाम्रो भोट कि फिर्ता दियोस् कि हामीलाई बस्नु दियोस्।
तिरो लगेको छैन भन्छ सरकारले, तिरो लगिरहेको छ, रसिद तिरिरहेको छ। जुन प्रति ऐलानीको हरेक ऐलानीको रसिद पनि तिरेको छ र कर पनि तिरेको छ। तर अझै के गर्नुपर्छ भने जुन बसिरहेका हडपिरहेका जुन बसिरहेका व्यक्तिलाई त्यो जमिन नम्बरी गरिदिने र बेचाउनुपर्छ। भर्खर साम्पाङले भने जस्तै अलिकति मूल्य ठिक्क मिलाएर धेरै हाई पनि होइन, धेरै लो पनि होइन, सरकारलाई पनि फाइदा हुने र व्यक्तिलाई पनि फाइदा हुने मिडियम साइज गरेर पास गरिदिनुपर्छ र त्यो जमिन बराबरको पैसा सरकारले असुल्नुपर्छ र कुनै विकासमा लगाउनुपर्छ। यो गर्दा राम्रो होला भन्ने मलाई लागिरहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, देश विदेश कुण्डबाट हुनुहुन्छ, आफ्नो नाम र ठेगाना लेख्दै यो भनाइप्रति कस्तो लाग्यो र ऐलानी जमिनको नालीबाली र अहिले सरकारको गरिरहेको काम कारबाहीप्रति तपाईँलाई कस्तो लाग्छ र यो सरकारको ध्यान आकर्षणप्रति तपाईँको पनि हरेक सहयोग समर्थन चाहिन्छ।
होल्डिङ सेन्टरमा सम्म भनिएको रहेछ। अनि किन मिडियालाई जान दिएको रहेनछ भन्ने कुरा त हामी हिजो गएपछि बुझ्यौँ नि। तर जब होल्डिङ सेन्टरमा
सुन राख्ने 200 केजी 300 केजी, त्यो सुनको स्रोत खोइ, अनि ठुल्ठुलो कुरा गर्ने है, तोला मिलाएर बुझ्नु पर्छ कति कुरा है। अनि आफ्नो सम्पत्तिको स्रोत नदेखाउने सरकारलाई नैतिक अधिकार भन्छ, तैँले यस्तो गरी सरकारी जग्गामा बसिस् यो त्यो भन्ने। आफूले चाहिँ सुन राख्ने 200 केजी 300 केजी, त्यो सुनको स्रोत।
जानुहुन्छ, पानी परिरहेछ, पानी परेको के भन्छ योमा छिर्या थियो भनेर उहाँले हामीलाई भनिरहनु भयो। तुरुन्तै आएर उहाँहरूले आपत्ति जनाउन थाले, तिमीहरूलाई सानो बाछिटाले पनि आपत्ति हुने भन्ने म्यानेजमेन्ट गर्ने मान्छेहरूले।
ए, त्यो म्यानेजमेन्ट गर्ने मान्छेहरूले। ए।
अनि यो त एक किसिमको कोर्सनको स्थिति हो नि, आत्मसम्मान त।
सुकुम्बासी ऐलानी जग्गाको उम्मेद्वार छ भने त्यो केपी खनाल हो।
न कि डोजर आतंक होइन। तर यसरी नै डोजर आतंक गर्ने हो भने धेरैको ज्यान जान पनि सक्छ र धेरैको धनजनको क्षति हुन पनि सक्छ। तर ती घर भत्काउनु भन्दा पनि जुन ऐलानी जमिनमा बनाइएका संरचनाहरू छन् त्यो जमिनहरू उठाएर अर्को व्यक्तिलाई दिने अथवा केही नभएकोलाई दिने अथवा सरकारले आफ्नै माताहतमा राखेर एकदमै वितरण गर्नुपर्छ। जुन कसैको घर बन्दैछ, कसैको केही गर्दैछ भने उनीहरूलाई कमसेकम राहत हुन्छ। यो भत्काएर के काम छ? आदरणीय दर्शक, तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, यो भनाइप्रति कस्तो लाग्यो र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्दै भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु पनि नभुल्नुहोला। अहिलेको बालन सरकारले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ भनिरहेका छन् भने एकतर्फी अर्कोतर्फीले विपक्षमा उभिरहेका छन्। यसो भन्दै गर्दा यो सरकारी जग्गा नै हो, तर सरकारले यसको उचित व्यवस्थापन गर्नुपर्छ र मात्र लखेड्ने काम गर्नु हुँदैन भन्ने मलाई लागिरहेको छ। पक्कै पनि दर्शकहरू, यस्ता यो हिजोको सरकारको पनि गल्ती हो, किनभने त्यहाँ घर बनाउन किन दिए, किन खेतीयोग्य जमिन खेती गर्न दिए, किन त्यहाँ गाईबस्तु लगाउन दिए र किन रसिद पनि लिए।
जुन जग्गालाई ऐलानी जग्गा, अव्यवस्थित सार्वजनिक जग्गा भनिन्छ। आदरणीय दर्शकहरू, जुन ऐलानी जग्गामा नेपालमा पहिलादेखि नै कुनै पनि व्यक्ति कतैबाट बस्ती आएर ओगटे अथवा बसोबास गरे, त्यो खेती किसानी गरेर बसोबास गर्दै आए र उहिलेदेखि अहिलेसम्मको सरकारले लाल पूर्जा वितरण गर्छौँ, लाल पूर्जा दिन्छौँ, नम्बरी गराउँछौँ भन्दै आश्वस्त र आश्वासन दिँदै आयो।
किन मान्छे जाँदैन भन्नुहोस् त? हामी 3 घन्टा 1.5 घन्टा हिँडेर हामी स्कुल जाने मान्छे यही हो।
तपाईँ चाहिँ मनोहरा सुकुम्बासी बस्तीमा कति वर्षदेखि बस्दै आउनुभयो दिदी?
हामी 18 वर्ष लगभग भयो होला।
18 वर्षदेखि है।
हजुर, 25 वर्षमा छ ल। हजुर भन्नुहोस् त।
महँगी भयो।
महँगी भयो, कोठा भाडा मिनिमाइज गरेछ, जहिले पनि गरिबलाई मात्रै हेप्ने के? राष्ट्रपति चाहिँ धनीको मात्रै नेता हो, गरिबको नेता होइन। त्यसो भने किन माग्नु आयो, भोट माग्नु आयो?
भनेपछि एउटा नि 2-3 हजार भाडा हुन्थ्यो भनेदेखि चाहिँ कोठा भाडामा बस्न सक्थ्यो हामी सुकुम्बासी बनेर बस्न सक्दैन थियौँ।
छोडिन्छ, छोडि अब हो। हामी चाहिँ हामीलाई के खोला नाला दुनियाँ कुरा हामीलाई पनि टेन्सन हुन्छ त, किरा फट्याङ्ग्राले खान्छ, हामीलाई साह्रो हुन्छ नि, हामीलाई हिलो चोर डाका हुँदा बाटोमा टाढोबाट भित्र पस्नुपर्छ, विकास छैन। हामीले तर विकास खोजेको थियौँ होइन। हामी दुःख सुख छोराछोरी पढाउँछौँ, हामी पढाउँछौँ, यतै गर्छौँ, हामी निक्लिन्छ। हामीलाई पनि चाहना थियो, थाहा थियो सरकारी जग्गा, हामी निक्लेर जान्थ्यौँ त्यो एक दिन आएर गोली कोठासँग 2000 3000को धप्पा, दुई चारको सरको धप्पा देखाएर त्यसलाई तिनीहरूलाई लाज लाग्दैन?
अब यति बेला छ नि तपाईँहरू अब कतिजना हुनुहुन्छ यहाँ? तपाईँ एक्लै हुनुहुन्छ यहाँ फेरि?
नेक्स्ट टाइम तर पनि कसैको नम्बरी भयो र कसैको भएन। त्यही ऐलानी जग्गाकै विषयमा मध्यनजर गर्दै अहिले सार्वजनिक जग्गा हडपेको भन्दै मिडियाबाजी पनि भयो र अहिलेको सरकारको ध्यानाकर्षण पनि भइरहेको छ र अहिलेको सरकारले डोजर आतंक मचाइरहेको
हुन्छ, हामीलाई कति पीडा होला भन्नुहोस् न। मर्नु बरु तयार छौँ, अरू दिदीबहिनी बोलेको छैन, हामीले सल्लाह गरेर हामी त त्यही भएर पाल्टा गरेर बस्ने। आउनुहोस् तपाईँहरू पनि, हामीलाई मार्छ भने हामी छाती खोलेर हामी मर्ने हो।
देखिन्छ। आदरणीय दर्शकहरू, डोजर आतंक मचायो भन्ने केही छन् भने केहीले ठिक गरे पनि भन्ने छन्। तर मेरो विचारमा के छ भने ऐलानी जमिन भनेको सरकारकै हो, तर अव्यवस्थित बसोबासी र जुन सार्वजनिक जग्गा भनेको रोड छेउ, खोला नाला, वन क्षेत्र, सार्वजनिक स्थानमा भएको जग्गा यो चाहिँ उठाउनु नै पर्छ, उठाउँछ पनि र अहिलेको सरकारले उठाइरहेको छ र डोजर पनि लगाइरहेको छ। तर जुन खेतीयोग्य जमिन भित्रभित्रै हुन्छ, 7 नम्बर ऐलानी, प्रति ऐलानी, वन क्षेत्र, यो हरेक छुट्टा छुट्टै यसको विवरण गरिएको छ। जे भए पनि यो सरकारको जमिन हो, तर सरकारले यसको उचित व्यवस्थापन गर्नुपर्छ, न कि उठाउन मात्रै होइन।
दर्शकहरू, यो पुरा भिडियो हेरिसकेपछि तपाईँको धारणा कस्तो रह्यो र तपाईँ स्वदेश विदेशको तर्फबाट हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ सरकारलाई वा सुकुम्बासी या हुकुमबासीलाई के सुझाव दिन चाहनुहुन्छ? तपाईँको कमेन्टको आधारमा हामी यस्तै नयाँ र ताजा जानकारीमूलक भिडियो ल्याइरहनेछौँ। Thanks for watching this video. Will meet next time.